दिव्य दर्शन टेलिभिजनको कार्यक्रम जनप्रतिनिधिसँग टि.भि. कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आज हामी नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 5 का समग्र विषयवस्तुसँग आबद्ध रहेर आदरणीय वडा अध्यक्ष हरि अधिकारीज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
अहिले हामी यो आर्थिक वर्षको अन्त्यतिर छौँ। वार्ड नम्बर 5 मा छुट्याएका बजेट योजनाहरूको कार्यान्वयनको अवस्था कस्तो छ अहिले?
जुन हामीले यो आर्थिक वर्ष 81-82 को सबै योजनाहरू करिब करिब अन्तिम चरणमा पुगिसकेको छ। मलाई लाग्छ एउटा योजना चाहिँ मेरो पेन्डिङमै रहने अवस्था छ, किनभने उपभोक्ता समितिले अहिले त्यहाँ चाहिँ उपभोक्ता समितिले गर्न नसकिने र अब यो हाम्रो चाहिँ राज्यको नीतिमा के छ भने 10% श्रमदान अनिवार्य र अहिले जनताले श्रमदान नगर्ने भएको कारणले गर्दाखेरि 3 लाखको एउटा बजेट छ, जुन चरङ्गे 9 नम्बर वडामा, साबिक 9 नम्बर वडामा एउटा बाटोकै ट्र्याकको बाटो चाहिँ मैले अहिलेसम्म हजुरको चाहिँ नि बारम्बार मेरो दुईवटा वडा सदस्यज्यूहरू पनि हुनुहुन्छ, त्यहाँनिर चाहिँ सदस्यज्यूहरूसँग सम्पर्क गर्दा चाहिँ यो काम गर्न सकिरहेको अवस्था छैन भनेर भन्नुभएको छ। अरू समग्रमा जुन आर्थिक वर्ष यो 81-82 को बजेटिङको अरू चाहिँ कामहरू करिब करिब अन्तिम चरणमा पुगिसकेको छ।
अहिले अब योजनाहरू कार्यान्वयन हुँदै गर्दाखेरि अनुगमनको पाटो पनि रहन्छ। तपाईँ एउटा वडाको नेतृत्व गरिराख्नु भएको छ, आफ्नो वडामा सञ्चालित योजनाहरूको अनुगमनलाई कसरी हेरिराख्नु भएको छ? हुन त गाउँपालिकाको एउटा अनुगमन समिति पनि छ, यहाँले चाहिँ कसरी लगाइराख्नु भएको छ?
गाउँपालिकाको अनुगमन समितिमा पनि म छु होइन, अनि वडाको अनुगमन जस्तै मैले भ्याएसम्म म भ्याए सबै अब तपाईँको हामी जाँदाखेरि काम करिब करिब राम्रै अवस्थामा छ। हिजो भर्खर एउटा सामाजिक सञ्जालमा जुन पुजारी डाँडा बाहुन गाउँ जाने बाटो साथीहरूले भिडियो जुन हाल्नु भएको रहेछ, मसँग पनि केही चित्र मैले जाँदाखेरि मैले खिचेको त्यो के अरे पिक्चर्सहरूमा चाहिँ तपाईँको रड अलिकति कम हाल्यो भन्ने जुन भिडियोमा देखा त तपाईँको अत्यन्तै कम नै छ होइन। म गएर फोटो खिच्दाखेरि म सुरुमा चाहिँ म पुगेको थिएँ। अब हामी त वडा अध्यक्ष यस्तो रहेछ कि अब सधैँ पनि गइरहन नभ्याउने होइन। जाँदाखेरि तपाईँको हिजो मैले साथीहरूलाई पनि फोन मार्फत पनि के भनेको छु भन्दाखेरि अब तपाईँको त्यो वास्तवमै हो भने तपाईँको रैली नै तपाईँको रड कम छ होइन। म जाँदाखेरि म दुईचोटि पुग्दाखेरि चाहिँ काम राम्रै भइरहेछ र त्यहाँ ढलान चाहिँ अलिकति कहाँनिर चाहिँ भने अब जुन 5 मिटरको हुनुपर्ने मैले इन्जिनियर साहबलाई पनि भनेको थिएँ र उपभोक्ता समिति गर्दाज्यूलाई नि 5 मिटर चाहिँ बनाउनुहोस् भनेको थिएँ। त्यहाँनिर चाहिँ फेरि पछि उपभोक्ता समिति अध्यक्षज्यूलाई नि सम्पर्क गर्दा चाहिँ हाम्रो इस्टिमेट 4 मिटरको भन्ने भयो। अलिकति तपाईँको जुन बाटो ढलान भएको भन्दा पनि बाहिर पनि अलिकति 1 मिटर बाटो रहेको अवस्था छ। र समग्र मैले अहिले जुन हामीले एउटा प्रविधि नयाँ खाले प्रविधि जुन ढलानलाई के त्यो ढलान ड्रेनिङ मेसिन त्यो पनि ल्याएर हामीले पालिकामा चाहिँ एक्सर्साइजहरू गरेका छौँ, किनभने यसपालि पहिलो एक्सर्साइज हो।
चेक गर्ने ड्रिलिङ मेसिन।
यसले गर्दा चाहिँ अब आगामी दिनहरूमा पनि अनुगमन हुन्छ है, हामीले फ्लड गर्नु हुँदैन भन्ने सन्देश पनि जाओस् है। र हामीले यसपालि चाहिँ हामीले पालिका स्तरीय एउटा अनुगमन समिति हामीले चाहिँ एउटा निचोड निकालेर कार्यपालिकाबाट होइन एकचोटि चाहिँ यो ढलानमा तपाईँको हामी काममा सकेसम्म चाहिँ काम हुँदै गर्दाखेरि पुग्नुपर्छ होइन। भइसकेपछि त अब त्यसलाई अब भयो लास्टमा त केही गर्न सक्ने अवस्था रहन्न र हामी पुगेका पनि छौँ प्रयासमा। अब अहिले हामीले चाहिँ एउटा जनचेतनाको हिसाबले पनि ड्रेन मेसिनबाट निकालेर त्यसलाई तपाईँको चाहिँ नि जिल्लामा पठाएर होइन त्यसलाई त्यसको चाहिँ प्रक्रिया अगाडि बढाएको छ। त्यसले पनि आगामी दिनमा चाहिँ अत्यन्तै राम्रो सन्देश जान्छ होइन। पछि गएर ठेकदारहरूले पनि त्यति अब तपाईँको चाहिँ ड्रिल मेसिनले आएर पनि खोप्छ भने त्यति फ्लड नगर्ला, त्यसमा चाहिँ हामी एकदम आशावादी छौँ। र हामीले यसपालि समग्रमा चाहिँ अब मैले भन्नुपर्दा वडाको म मूल समितिमा रहँदा पनि जुन वडाको वडा अध्यक्ष स्वयं तपाईँको चाहिँ अनुगमन समितिमा रहनुपर्छ र सबै ठाउँमा म पुगिरहेको छु भन्न पनि सक्दिनँ, किनभने अब 1 नम्बर 2 नम्बर वडाको त्यस्तै छ र वडाको वडा अध्यक्षज्यू प्राविधिकज्यूहरूले हेरिसकेपछि कोही मैले पनि त्यसलाई हेरेर त्यसलाई चाहिँ हामीले सिग्नेचर गर्ने काम अगाडि बढेको छ।
यो योजना कार्यान्वयन हुँदै गर्दाखेरि यहाँहरूले अनुगमन पनि निरन्तरता गरिराख्नु नै भएको छ।
गुणस्तरीयतामा कम्प्रोमाइज गर्नुहुन्न भन्ने हेतुले तपाईँहरू लागि पनि रहनु भएको छ। अहिले अब जनताहरू वा उपभोक्ता वा ठेकदारहरूलाई काम गर्दाखेरि चाहिँ अलिकति घाटा भयो भन्ने गुनासोहरू पनि यताकता आउँछ। यस विषयलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
यस्तो छ, अब हाम्रो एउटा विडम्बना त के छ भने जिल्ला दर रेट हजुरको चाहिँ नि जुन साउन आर्थिक वर्ष साउन सुरु भइसकेपछि जिल्लाले एउटा दर रेट कायम गर्छ होइन। जस्तै अहिले हाम्रो जिल्ला दर रेटमा 500 एउटा सिमेन्टको 550 छ। अहिले हामीले खरिद गर्दाखेरि ओपिसीलाई 750 झन्डै झन्डै 200मा त हामी सिमेन्टमै घाटा छौँ होइन। अब त्यसमा घाटा जिल्ला दर रेटको हिसाबले जिल्ला दर रेट मेरो विचारमा जिल्ला दर रेट चाहिँ प्रत्येक त्रैमासिकमा चाहिँ त्यसलाई चाहिँ हेरेर दर रेट कायम गर्नुपर्छ कि जस्तो मलाई लाग्यो। किनभने जिल्ला दर रेट हामी एकछिन आर्थिक वर्ष सुरुमा गर्छौँ होइन, त्यसमा बिचमा सामानको महँगी त्यस्तै हुन्छ। अब उपभोक्ता समिति त यसै पनि मारमा छन्, मलाई थाहा छ। उपभोक्ता समितिमा त अब हजुरको के छ भने अब कन्टिन्जेन्सी पनि काटिँदैन होइन, 10% श्रमदान त गर्नै पर्यो, अनिवार्य छ।
अनिवार्य छ।
र जनताले अहिले तपाईँको अलिकति सरकारमुखी, यो त उहाँहरूले गर्नुपर्छ, हामीले गर्ने होइन होइन। अलिअलि ठेक्का प्रक्रियाको काममा पनि भयो होला त्यस्तो होइन। एउटा दुईवटा तपाईँको हार्ड कपीमा काम भयो, एउटा दुईवटा ठेक्का प्रक्रिया काम हुँदाखेरि श्रमदान जोडिँदैन र श्रमदान लिँदा पनि लिँदैन होइन तिनीहरूले। अनि एउटा दुईवटा योजनाको काममा चाहिँ श्रमदान नलिँदाखेरि उहाँहरूले चाहिँ के सोच्छ भने यो श्रमदान गर्न पर्ने होइन छ भन्ने सोचाइले हो कि अलिकति जनचेतनाको कमीले हो, श्रमदान हुँदैन। श्रमदान नभइसकेपछि उपभोक्ता समितिलाई चाहिँ मारमै छ। अरू तपाईँको ठेक्का प्रक्रियामा जानेलाई चाहिँ त्यस्तो विधि घाटै हो नि भन्ने चाहिँ मलाई लाग्दैन, किनभने कन्टिन्जेन्सीको त्यहाँ 15% राखेको हुन्छ होइन, तपाईँको 10% तपाईँको चाहिँ नि यो श्रमदान नरहने भएकोले करिब करिब 30% काम त जुन ठेक्का प्रक्रियामा त उहाँहरूलाई छुट्ने हुन्छ क्या। त्यसले गर्दाखेरि समग्रमा मलाई लाग्छ ठेक्का र हार्ड कपीमा चाहिँ त्यस्तो विधि घाटा हुँदैन। अहिले अलिकति मारमा चाहिँ मैले पनि के महसुस गरेको छु भने हाम्रो उपभोक्ता समितिहरू चाहिँ अलिकति मारमा पर्नु भएको छ, किनभने श्रमदान त्यहाँ 5 लाखको काम भयो भने 5,50,000 को तपाईँको इस्टिमेट हुन्छ होइन। चाहिँ हामीले फेरि गुणस्तर पनि भनेका छौँ होइन, गुणस्तर बनाउनुपर्छ। एउटा सामुदायिक एउटा उपभोक्ता समितिले त तपाईँको चाहिँ गुणस्तरलाई पनि ध्यान दिनुहुन्छ होइन, राम्रै काम गरौँ भन्ने हुन्छ। त्यसले गर्दा पनि उपभोक्ता समितिमा चाहिँ अलिकति घाटा हुने सम्भावना चाहिँ मैले पनि देखेको छु। अरू कोटेसन ठेक्काहरूमा चाहिँ त्यस्तो विधि घाटा चाहिँ हुँदैन।
यहाँले यहाँको धारणा जुन राख्नुभयो, अब उपभोक्ता समितिहरू यस वर्ष बसिसकेपछि आगामी दिनमा उपभोक्ता समितिमा मान्छे बस्नै नपाउनु जस्तो स्थिति पनि आयो भन्छ, तपाईँको वडामा त्यस्तो के छ? अब यसलाई यो समस्या न्यूनीकरणको लागि चाहिँ के गर्नु पर्ला?
अवश्य मैले सुरुमै जोडेँ के जस्तो भन्दाखेरि जुन मेरो एउटा 3 लाखको योजना श्रमदानै नहुने अवस्थामा तपाईँको चाहिँ नि त्यहाँ रोकिरहेछ है। र त्यो जुन मैले अहिले 9 नम्बरमै जोडेँ, मेरो साबिक 9 नम्बरमा एउटा मन्दिरको पनि कोटेसनमै, किनभने उपभोक्ता समितिले हाम्रो प्राविधिकको इस्टिमेट हेरेर गर्न नसक्ने अवस्थाले तपाईँको त्यसमा गएको छ। र हजुरको यस्तो छ, अब समस्या चाहिँ हो, मैले बारम्बार हाम्रो वडा अध्यक्षज्यूहरूले पनि हामीले चाहिँ बारम्बार पालिकाको प्राविधिकज्यूहरू होइन उहाँहरूसँग बारम्बार के चाहिँ सल्लाह गरेको छु भन्दा ए भगवान् उपभोक्ता ठेक्का प्रक्रिया उनीहरू ठेक्कापट्टाको हार्ड कपीको काममा 30% लेस भयो होइन, उपभोक्ता समितिमा त्यही 30% एड भयो, त्यसले गर्दाखेरि गर्न सक्ने अवस्था छैन। र यसलाई चाहिँ अब एकचोटि हामीले अब हाम्रो प्राविधिकज्यूहरूले पनि अब हुन त उहाँले समानुपातिक ढङ्गबाटै गर्नुभएको छ होइन, यहाँनिर चाहिँ कहाँ छ कहाँ तपाईँको भइदियो के भने अब यो ठेक्का प्रक्रियाको जुन ठेक्कामा चाहिँ उहाँहरूले जनतालाई ट्याक्स, त्यो राज्यलाई ट्याक्स दिने भएको कारणले त्यो छुट भयो, कन्टिन्जेन्सी जुन त 15% भनेको छ नि त्यो छुट भयो र 10% श्रमदान पनि नहुने भएपछि उहाँहरूलाई चाहिँ समस्या भएन।
हो।
र अहिले उपभोक्ता समितिमा चाहिँ अलिकति प्राविधिक जीवहरूले पनि टाइटै गर्दै अवस्था छ होइन, टाइट छ।
हो।
र आगामी दिनमा चाहिँ अब यसलाई अलिकति सच्याएर अब हाम्रो फेरि तपाईँको हामीले जुन उपभोक्ता समितिमा हामी हाम्रो यो जस्तै हामी जानुभन्दा अगाडि हामी निर्वाचित भइसके पश्चात तपाईँको डिपोजिटमा हामी 10% हाम्रो पालिकाको रेट थियो, 10% डिपोजिट पनि गर्नुपर्ने होइन, त्यसलाई 5%मा झार्यौँ, 5% डिपोजिट गर्ने। अनि हजुरको चाहिँ नि श्रमदानलाई कहीँ पनि तपाईँको 10% राज्यको नीति यसलाई हटाउन मिलेन है। त्यसले गर्दाखेरि अब यसमा घनीभूत छलफल भइरहेछ, यसलाई के गर्न सकिन्छ।
अवश्य हजुरले भने जस्तो अब अर्को सालतिर त उपभोक्ता समितिमा बस्ने मान्छे नपाइने सम्भावना पनि छ, किनभने घाटै खाएर त कसैले पनि काम गर्दैन होइन। घाटा हुन्छ, घाटा भइसकेपछि त तपाईँको अब जसले पनि काम गरिसकेपछि केही त्यसको पारिश्रमिक केही न केही हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो। यसमा चाहिँ अलिकति हामी सबैले के गरेर कन्सिडर गर्न सकिन्छ त्यस बाटोमा चाहिँ हामी लाग्नुपर्छ।
अब यो वार्ड नम्बर 5 भित्र नागरिकको आधारभूत आवश्यकता मध्येको विभिन्न हुन्छ आवश्यकता त, त्यो आवश्यकताहरूलाई परिपूर्ति गर्ने वडामा देखिएका समस्या समाधानको लागि चाहिँ कस्तो पहल गर्नुभयो, अबको समस्या के देखिराख्नु भएको छ, त्यसको पहलको लागि चाहिँ के गर्नुहुन्छ?
हजुर, यस्तो छ, अब आवश्यकता असीमित हुन्छ, हामीसँग अब त्यसलाई पूर्ति गर्ने साधन कम छ होइन। अहिले मलाई चाहिँ मेरो चाहिँ जुन यो वडामा अब भनौँ न एउटा मैले विदेशी एनजिओ पनि भित्राएको छु होइन, उहाँहरूले पनि ठुलो टेवा पुऱ्याएको छ। जुन हामीले कृषिमा चाहिँ उहाँहरूले पनि हामीलाई धेरै सब बिउ पुँजी दिने, तपाईँको चाहिँ नि अब बिरुवाहरू वितरण गर्ने हरेक प्रकारको चाहिँ नि हामीलाई रोहिम नेपाल जुन जीविका परियोजनामा एउटा कार्यक्रम छ त्यसले पनि ठुलो टेवा पुऱ्याएको छ हामीलाई होइन। र अब जनताको अब आवश्यकता त अब धेरै छन् होइन। सबभन्दा पहिला त हामीले पूर्वाधारलाई नै अब मध्यनजर राख्नुपर्छ होइन। अब जस्तै अहिले हामीले भन्दै गर्दाखेरि धुलोमुक्त र हिलोमुक्त एउटा सडकको अवधारणा हामीले ल्याएका छौँ होइन। अब जहाँसम्म लाग्छ नेत्रावती साबिकको कटुन्जे गाविसमा त देउराली डाँडासम्म 4 र 5 मा त अब पिच पनि भयो होइन। त्यसले गर्दाखेरि अब मेरो विचारमा अब शिक्षामा पनि हामीले सबभन्दा अब विकास भन्दै गर्दाखेरि जस्तै अब विकास, पूर्वाधार विकास होइन, यो सबै विकास हुन्छ भने जनचेतना पनि विकास गर्नुपर्छ। र जुन एउटा हामीले गर्नुपर्ने जनतालाई चाहिँ ओरिएन्टेसन क्लासहरू त्यसमा पनि अलिकति बजेटिङ राखेर होइन, जनचेतना चाहिँ मोस्ट इम्पोर्टेन्ट हो। किनभने हाम्रो प्रथा के छ भने हामी जुन खालको पहिलाको छ त्यसलाई परिवर्तन गर्न धेरै गाह्रो छ होइन। जस्तै अब कृषिमै भनौँ, हामीले जुन रैथाने बाली होइन नगदे बालीतिर हामी अहिलेसम्म भन्छौँ एकातिर, गर्छौँ अर्कातिर होइन।
हो।
जति हामी जति भने पनि त्यसलाई चाहिँ नगदे बालीमा हामी प्रमोट हुन सकेका छैन। जस्तै मैले अब उदाहरणमा रिप गाउँमा हामीले 10 वर्ष अगाडि एउटा चाहिँ कोरियन संस्थाबाट तपाईँको एक घर बराबर हामीले 200-300 बुट्टा कफी वितरण पनि गरियो, जुन इपिएफ नेपाल भन्ने एउटा संस्था थियो, कोरियन संस्था। त्योबाट पनि हामीले एक घर बराबर करिब करिब जति चाहिन्छ त्यति कफीको बिरुवा दिँदा पनि अहिले गएर हेर्दाखेरि त्यो कफी बुट्टा दुईवटा चारवटा गनेरै भ्याउने छ क्या। किनभने अब कफी अन्तर्राष्ट्रिय बजारमा पनि कस्तो छ भने यो राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा डिमान्ड यसको एकदम हाई छ है। यो कस्तो भने तपाईँको बिग्रिँदा पनि बिग्रिँदैन, अनि यसले 3 वर्षपछि आम्दानी पनि दिन्छ। र यस्तो खाले जुन हामीले भिजन ल्याउँदाखेरि जनताले चाहिँ अलिकति रैथाने बाली कोदो मकै धानलाई त्यसलाई परिवर्तन गर्न सकिरहेको अवस्था छैन। र अब योभन्दा अब जस्तै हामीले हस्पिटालिटीहरूमा पनि शिक्षा, स्वास्थ्य, खानेपानीको त करिब करिब अब हाम्रो वडामा एक घर एक धाराको तपाईँको टुङ्गिसकेको छ, कतै बाँकी छैन जस्तो लाग्छ मलाई। र आवश्यकताहरू त धेरै छन्, अब त्यसलाई पूर्त गर्दै जाँदाखेरि बिस्तारै अब हुँदै जान्छ होइन, साधन कम छ त्यसले गर्दाखेरि अब बिस्तारै हुन्छ।
तपाईँ यङ पनि हुनुहुन्छ, अलिकति युवा नेतासँग जनताले बढी आशा पनि राख्लान्। अब सङ्घ र प्रदेशको बजेट, पालिकाको पनि अब विभिन्न योजनाहरू आफ्नो वडामा ल्याउनलाई तपाईँले कतिको भूमिका खेल्नु भएको छ, खेलिराख्नु भएको छ?
यस्तो छ, म अब प्रदेश सङ्घमा पनि हाम्रो माननीय अब रामनाथ अधिकारीज्यू माननीय मन्त्री हुनुहुन्छ होइन। अब हामीले प्रस्ताव पठाउँदाखेरि हामी एकमुष्ट पालिकाबाट कार्यपालिकाको निर्णय भइसकेपछि हामीले सङ्घमा पठाउने जुन सङ्घीय अनुदानहरू हुन्छ, हामीले सङ्घमा कुन कुन शीर्षक पठाउने, प्रदेशमा कुन कुन शीर्षक पठाउने, एकैचोटि हामीले चाहिँ अब अल्टरनेटिभ गर्छौँ। जुन गत साल हामीले प्रदेश समपूरकमा 2लाई र 3लाई हामीले प्रदेश समपूरक 1ले र 5ले छोडेको अवस्था छ होइन। अहिले तपाईँको प्रदेश समपूरकमा हामीले लागत साझेदारी गरेर जस्तै 1 करोड पऱ्यो भने हामीले पालिकाबाट 1 करोड र प्रदेशबाट 1 करोडको बजेट पऱ्यो भने पालिकाबाट 1 करोड हाम्रो समपूरकमा त्यो छ होइन। त्यो खालेमा चाहिँ अब एकदम म एकदम ठुलो आशामा पनि छु। जुन प्रदेशमा हामीले पठाएको छौँ P1 P2 P3 भन्ने हुन्छ, P1 र P2 चाहिँ 100% पर्ने रहेछ क्या। मैले यसपालि जुन प्रदेशमा चाहिँ सङ्घमा धेरै बजेट धेरै शीर्षकहरू पठाइयो, एउटा चाहिँ तपाईँको चाहिँ नि अब विस्तृत अध्ययन, यो एउटा आशावादी होइन, त्यसको पनि म ठुलो आशामा छु। किन रातो बुकमा जुन धादिङ बेसी टोड्के भोक्टेनी स्यामजुङ भनेर शीर्षक हालिएको थियो सहरी विकासमा, त्यसलाई चाहिँ तपाईँको अहिले विस्तृत अध्ययन भनेर हालिएर आएको छ, त्यो रातो बुकमै आउँछ। त्यो विस्तृत अध्ययन भइसकेपछि अब होला केही केही त्रुटिहरू होला, त्यसलाई चाहिँ सच्याएर हामीले आगामी यो वर्ष नभए पनि अर्को वर्षमा चाहिँ मलाई के चाहिँ लाग्छ भने त्यो बाटोलाई पैसा पर्छ, किनभने उहाँहरूले पनि विस्तृत अध्ययन भएपछि डिपिआरहरू गर्न पनि काहीँ छुट्या भए गर्ला होइन। अब सङ्घमा चाहिँ मैले अहिले हजुरलाई भन्नैपर्छ, किन 4 र हाम्रो 5 नम्बरमा चाहिँ अब धेरै साथीहरूको भनाइ पनि सङ्घबाट बजेट परेन भन्ने भएको छ होइन। सङ्घमा नपर्नको कारण चाहिँ मैले जस्तै हामीले अल्टरनेटिभ अघि नै भने, जस्तै प्रदेश समपूरक र सङ्घमा सधैँ एउटै वडाले हाल्न पाइँदैन होइन। सङ्घमा अहिले हामीले जुन एउटा कार्यपालिका निर्णयमा चाहिँ के गरेका थियौँ भने जुन त्यही चेनेजमा हामीले बजेटिङको चाहिँ माग गर्दाखेरि अलिकति बजेट पनि भोल्युममा बढी पर्छ होइन। जुन हामीले थर्कु स्यामजुङ मार्पाको चेनेजमा प्रदेश के अरे सङ्घीय समपूरकमा बजेट मागेका थियौँ होइन। यसपालि पनि के छलफल भयो भन्दाखेरि हाम्रो जुन साबिकको 4 नम्बर र 5 नम्बरमा चाहिँ अलिकति कालोपत्रेले पनि छोइसकेको भएर जुन तपाईँको चाहिँ नि भोक्टेनीबाट तपाईँको स्यामजुङ पोखरा मार्पा हुँदै पन्तटारसम्मको हाम्रो जुन एउटा उद्देश्य छ, हामीले त्यो बाटोलाई पनि हामी 5, 4 र 5मा चाहिँ सुगम हुने र तपाईँको हामीले 1, 2, 3लाई चाहिँ हामीले नहेर्ने भने त्यो पनि राम्रो पक्ष भएन। र यसपालि सङ्घीय बजेटमा चाहिँ हामीले फोकस गरेकै हो, किनभने त्यो चेनेजमा हामीले माग गर्दाखेरि जुन सङ्घबाट चाहिँ गत साल 1 करोड पऱ्यो भने अहिले 2 करोड, फेरि त्यसको नेक्स्टमा 3 करोड पर्ने रहेछ।
ल्होसार लेख्नु भयो ल्होसार हुन्छ नि त। ल्होसार हो र हजुरको भाषामा ल्होसार हो र लोसार हो?
त्योको अब त्यो हिसाब गरेर पनि हामीले चाहिँ के कसरी माग्यौँ भने त्यही शीर्षकलाई चाहिँ दुईवटा चेनेज बनायौँ
फेरि लोछार लेख्नु भयो लोछार
अहिले त लोछार
होइन। शीर्षक दुईवटा बनाएर माग्दाखेरि अहिले चाहिँ दुइटै प्रायः जसो सङ्घको समपूरकमा एउटा मात्रै आएको रेकर्ड थियो।
ए लोसार अलग छ र लोसार अलग छ।
यसपालि हामी भाग्यमानी पनि छौँ, किन सङ्घबाट दुईवटा चेनेजमा दुईवटा शीर्षक बनायो, दुइटैमा बजेट आयो।
हो।
ए हजुर, त्यो एउटा चाहिँ के छ भनेपछि यसमा अस्ति कम्प्लेन आएको थियो, सुमन भन्ने एउटा चाहिँ म्याट हुन्छ, उसको वडा
एउटामा 2 करोड 69 लाख होइन, एउटामा 1 करोड 40। हुन चाहिँ एउटै चेनेज हो, तर हामीले माग गर्दा चाहिँ अलिकति शीर्षक चेन्ज
दुईवटा शीर्षक।
त्यो बिना सुरक्षा रहेछ कि
बनाएर गर्दाखेरि हामी त्यसमा चाहिँ त्यो समपूरकमा चाहिँ के भन्छ भने अब पालिकाको नि 30% लागत साझेदारी हुन्छ।
माथिमा के गर्नुपर्छ वडामा
हो।
त्यसले गर्दाखेरि हामीले
कसैले आउनु
ऊ त्यहाँ साँझ
अहिले पालिका भवनसम्म जाने बाटोसम्म मात्रै थर्कुबाट त्यहाँसम्म मात्रै कालोपत्रे गर्न सक्यौँ भने अर्को चाहिँ सङ्घीय फेरि तपाईँको यो सहरी विकासबाट 3 करोड परेको छ।
आज चेक लगेर जानु तपाईँ ब्याङ्कमा पुग्नुभयो, हजुरको त्यो मोबाइल ब्याङ्किङमा भए त्यो उहाँले
गर्दाखेरि हामीसँग 10-12 करोड रुपियाँ पैसा सङ्घको छ होइन।
मोबाइल ड्राफ्ट सरकारमा सरोजगारको भुक्तानी
अब प्रदेशकोमा चाहिँ अहिले
भुक्तानी
तपाईँको 8 लाखको काम गरेको
अब बेलुका अब अर्को दिन भए त अझ मैले पनि भन्न पाउँथेँ होइन।
अर्को थियो
त्यसको त्यो हजुरको योजना हो र त्यो हाम्रो योजना बुकबाट आउनु भएको छ।
प्रदेशमा चाहिँ मैले के छ भने प्रदेश समपूरकमा चाहिँ 1 नम्बर वडा र 5 नम्बर वडाको पालो यसपाला चाहिँ होइन, 1 नम्बर र 5 नम्बर पालो भएपछि P1मा
अनि एउटै हुन्छ दुई हुन्छ।
हाजिरको
वडा नम्बर 5, P2मा वडा नम्बर 1 छ।
सरोजगार
यसमा चाहिँ तपाईँको प्रदेश समपूरकमा हामीले 1-1 करोड माग गरेका छौँ र पालिकाले 1-1 करोड लागत साझेदारी गर्ने गरी 2 करोडको काम चाहिँ हाम्रो प्रदेश समपूरकमा 1 र 5मा पर्छ।
के गर्नुभएको छ त्यसमा? त्यो प्रतिवेदनहरू बनाउनु पर्छ नि, त्यो बिलहरू भुक्तानी गर्ने
एमाले काम
र अन्य तपाईँको चाहिँ नि
त्यो फाइल लगेर जानुपर्छ होइन?
म लान्छु,
शीर्षकमा पनि मैले अलिकति
ए
म आउँदा
प्रदेशमा चाहिँ जोड्ने गरेको छु।
मैले के गर्नुपर्छ?
जुन सङ्घमा बजेट कम हुने बित्तिकै मैले आदरणीय प्रमुखज्यूलाई पनि ल 5मा चाहिँ बजेट कम छ भनेर तुरुन्तै त्यही दिन काठमाडौँ पठाएर तपाईँको प्रदेशबाट चाहिँ म एकदम आशावादीमा पनि छु।
तपाईँहरूको अब सम्झौताको त्यो पुग्या रहेछ, एउटा पत्र स्टोर बनाउँछु कि
अब भरेसम्म चाहिँ भरे अथवा भोलिसम्म हाम्रो प्रदेशको सबै
सकियो होइन काम?
हवस्।
शीर्षकहरू चाहिँ हामीले देख्न पाइन्छ होइन।
सबै फाइल मिलाएर राख्नु
सुमन सरले स्ट्याटस दिनुहुन्छ।
त्यस पछाडि चाहिँ अब प्रदेशबाट 2 करोड त्यता पर्ने र एक यो चाहिँ नि टोड्केबाट अहिले जुन मैले भने
अनि मेरो काम के भयो भन्नुहोस्?
तपाईँको काम सम्झौता गरिदिनु भनेर चिठी नपुगेको रहेछ कि सर?
जुन सहरी विकासबाट हालेको दुइटै चेनेजमा एउटै शीर्षक दुइटैमा नहालौँ भनेर मैले प्रदेश समपूरक चाहिँ तल्लो बाटोमा हालेँ र
सम्झौताको अहिले चाहिँ त्यो
पेसिया रहेछ
अर्को चाहिँ सहरी विकास अन्तर्गतको जुन 3 करोड जति पैसा आउँथ्यो त्यसमा चाहिँ अब विस्तृत अध्ययन भनेर आयो।
मलाई जसरी मिलाउनु
त्यो त काम
सम्झौता
त्यो बाटोलाई पनि मैले चाहिँ मेन फोकस गरेको छु।
सुरु हुनु भयो।
प्रदेशको बजेटबाट चाहिँ म
भुक्तानी तपाईँको
भर्पाई ए भुक्तानी गरिदिनु अनुरोध गरिदिनु त्यति फेरि मेरो खातामा आउने हो र त्यो
एकदम आशावादी पनि छु, राम्रै बजेट पर्छ र यो 2 करोड चाहिँ हाम्रो जुन त्यो समपूरकमा चाहिँ
होइन होइन,
त्यो त हजुरको
मैले हजुरलाई भने पालै
हामीहरूको
मेरो त ब्याङ्कमा हो नि त।
पालो हो। अब अर्को साल हजुरको चाहिँ 1 र 5ले पाइँदैन, त्यसमा चाहिँ 4मा चाहिँ अब गत सुरुमा थियो, अहिलेसम्म अब पालिका प्रमुख भएको कारणले 4मा चाहिँ
ए सायद त्यो ए होइन सरको चाहिँ त्यो ब्रान्च बनाइदिनु वडा जतिको
हामीहरूको त आफ्नो आफ्नो हामीहरू दिपबहादुर गुरुङ
समपूरक अब गत साल पनि थिएन, अहिले पनि पालो परेन होइन।
त्यही त त्यस्तो त्यो योजनाहरू हुन्छ हाम्रो यसमा पनि
अब प्रमुख भाटामा त अन्तबाट नै अनुशीर्षकबाट पनि तान्न सकिन्छ भन्ने हिसाबले उहाँले पहल पनि त्यति प्रेसर पनि गर्नु भएन, उहाँले अरू अरू वडालाई नि प्राथमिकता दिनुभएको छ, त्यसको लागि नि उहाँलाई नि धन्यवाद दिन चाहन्छु र प्रदेशको समपूरकमा चाहिँ यसपालि हाम्रो पालो हो।
हजुरले अस्तिको चाहिँ आउनुभयो कि त्यो मनिषा म्यामले लेखेर पठाउनु भएको थियो नि, एकजनाको भुक्तानी त भयो, अब दुईजनाको बाँकी रहेछ, अर्को के हजुर कति छ?
यहाँले आफ्नो तर्फबाट आफ्नो वडाको विकासको लागि खट्नुपर्ने चिज, गर्नुपर्ने चिजमा सबै ठाउँबाट बजेट ल्याइराख्नु भएको छ,
हजुर
180 रुपियाँ एउटा अन्डा छ, एउटा 50 रहेछ, उहाँ लेखेर पठाउनु भएको म त कसरी कति आयो केही थाहा भएन नि त।
ल्याउने कोसिस गर्नु भएको छ। अब यो नयाँ आर्थिक वर्षको लागि बजेट बनाउने बेला पनि भयो।
अहिले अब बर्खी अधिवेशन पनि यहाँहरूको हुने क्रममा नै छ।
लेखेर पठाइदिनु भनेको।
हजुर
म यो पालिका नै जान्छु।
अब तपाईँ गाउँपालिकाको आर्थिक विकास समितिमा पनि हुनुभएको नाताले
ए जानु भनेपछि त्यो जानु
हजुर,
अबको बजेट
हजुरको 68,850।
कस्तो बनाउनतर्फ केन्द्रित हुनुपर्ला जस्तो लाग्छ यहाँलाई?
यस्तो छ हामीसँग अघि मैले भने एकदम साधन कम, आवश्यकताहरू एकदमै बढी छ।
68,850।
हामीले वडामा पाउने बजेटको सिलिङ अब हजुरलाई नढाँटी
पैसा
अब 70 दिन्छु भनेको थियो अरे, उसरी त उहाँले बिल त 1 लाख कति 1.5 लाखको भएको थियो।
भन्नुपर्दा हामीले 40-42 लाख होइन, एकदम धेरै वडामा सबै शीर्षक हामीले अब यसपालि शिक्षामा निःशुल्क तथा तब अनिवार्य शिक्षा घोषणा गरेका छौँ होइन।
अस्ति त नेताले 1 लाख पाउँछ भनेर पुगेको थियो। जति भए पनि भयो, झ्याउ टाढो बच्चा राम्रो रहेछ।
त्यसमा पनि गत सालको अनुपातमा हाम्रो बजेट बढी खर्च हुन्छ शिक्षामा।
भयो।
र अरू कृषिमा पनि हामीले अब एक घर एक टनेलाको अवधारणा ल्याएका छौँ।
टोल विकासको अध्यक्षमा मै पहिलो आएर होला यहाँ
एक घर एक टनेलाको अवधारणामा जस्तै हामीले पक्की टनेलहरू प्रत्येकचोटि हामीले अब जस्तै
काम नै धेरै
है, आफू खान्छ
गत साल हामीले 30 लाख रुपियाँ बजेट छुट्याएर प्रत्येक वडामा 20-20वटा चाहिँ पक्की टनेलको अवधारणा ल्याएका छौँ होइन।
पैसा पनि आउँछ होला, आफू भयो भने त्यही हो।
अब यो शाखा विभिन्न शाखामा बजेटिङहरू जुन
आफू गऱ्यो भने पैसा पनि कमाइन्छ,
कमाउने 50-50
हामीले एउटा डल्लो बजेट आउँदा त हामी धेरै नै देख्छौँ होइन।
अलिअलि हुँदैन।
त्यो सबै शाखामा पूर्वाधारमा भयो, सिँचाइमा हजुरको चाहिँ खानेपानी,
त्यो पल्ट पालिका
ए ठिकै छ, अब
शिक्षा, स्वास्थ्य सबै गर्दा
7,000
बुढेसकालमा सेवा गर्ने हुन्छ न।
छुट्याइसकेपछि लास्टमा विकास बजेट भनेको हामीसँग 1 करोड 1 करोड 2 करोड म्याक्सिमम् हुने भनेको 2 करोड पैसा हुन्छ विकास बजेटमा है। अब त्यसमा विकास अनि वडागत हिसाबमा जाँदाखेरि अलिकति भूगोल
तब सोधे त्यो इन्ट्री
एन्ट्री त गरिदिने, त्यो त हुँदैन।
हामीले गत साल चाहिँ भूगोल र भूगोलको हिसाबले पनि अलिकति बजेटिङ छुट्याएको थियौँ।
इन्ट्री फेरि खाता पढ्न पठाइदिनु पर्यो 1.5 लाख
यसपालि पनि हाम्रो करिब करिब हामीले बजेटिङ छुट्याइसकेका छ होइन।
माथि
जस्तै वडागत हिसाबमा हामीले 42 लाख
त्यही लाख
त्यहाँ चाहिँ कसको हो खासमा त्यो रकम र मान्छेको चाहिँ कोही हुनुहुन्थ्यो?
वडामा जान्छ र वडाको सीमित तपाईँको मागहरू हुन्छ। एउटै टोलबाट हजुरको चाहिँ नि अब यो वडा भेला गर्दाखेरि 70-80 लाख होइन 90 लाखको त एउटै
तल
माग आउँछ,
टोलबाट माग आउँछ। त्यसलाई चाहिँ हामीले चाहिँ अहिले प्राथमिकता के को
नागरिकता मान्छे
बन्द गर्नु त
प्राथमिकतामा दिनु पर्यो भने अब जस्तै अब हामीले वडागत हिसाबमा पनि हामी वडाले नै घोषणा गरिसकेको अवस्था छ
फोटो नागरिकता त्यहाँबाट चिठी ल्याउनु पर्दैन,
कस्तो बनाउनु त्यो पट्टा बनाइदिनु, पट्टा बनाउनु पर्छ होला नि।
होइन। वडाले पनि निजी तपाईँको अब जस्तै शिक्षालाई तपाईँको निःशुल्क तथा अनिवार्य शिक्षा हामीले वडाले घोषणा पनि गरिसकेका छौँ, पालिकाले
यहीँ बनाउँछ पट्टा, यहीँ बनाउँछ।
पहिला एन्ट्री गर्नुपर्छ, फेरि परिचय पत्र नम्बर आउँछ, फेरि जानु।
पनि घोषणा गरेका छ। अब शिक्षामा पनि हामीले अलिकति बजेटिङको अलिकति हामीले हेर्नै पर्छ वडाले पनि, र अब पूर्वाधारहरूमा पनि हेर्नुपर्छ।
कोसेली
र मैले अहिले चाहिँ अब खानेपानीहरू जुन स्वास्थ्य शिक्षा सबभन्दा ठुलो कुरो स्वास्थ्य र शिक्षामा हामीले बजेटिङ अलिकति पहुँच पुऱ्याएर गर्नुपर्छ।
तैँले
र बाँकी रहेकोमा चाहिँ विकास बजेट जस्तै अब सिँचाइमा होइन, खानेपानी सिँचाइ, कुनै टोलमा हजुरको चाहिँ अब नयाँ ट्र्याकहरू खन्न पर्ने पनि छ।
तोडेर नागरिक उहाँ
त्यो ट्र्याक अब त्यहाँ ट्र्याक पनि पुऱ्याउनु पर्ला सब होइन। अब एउटा टोलमा कुनै टोलमा चाहिँ अब हाम्रो बेतिनीमा हामीले चाहिँ तल्लो टोलमा अहिले पनि हामीले चाहिँ अब एउटा जुन भनौँ न नयाँ ट्र्याक खन्न पर्ने अवस्था छ, त्यसलाई पनि अलिकति मध्यनजर गरेर मैले त अझ हजुरको चाहिँ अब हामी अलिकति अब वडा अध्यक्ष व्यस्त व्यस्त पनि हुने है।
बनाइदिएर
मैले चाहिँ के भनेको थिएँ भने अब हामी कहाँनिर चुकिरहेछौँ भने हामी बजेटिङ गर्दै गर्दाखेरि त्यसलाई चाहिँ अब पहिल्यै एउटा प्राविधिकलाई लिएर गएर प्राविधिकको राय सल्लाह अनुसार त्यहाँको लागि बजेट कति लाग्छ त्यो बजेट हामीले प्राविधिक राय सल्लाह अनुसार ल जस्तै त्यहाँनिर 10 लाख रुपियाँ लाग्ने रहेछ नि, 10 लाख रुपियाँ एकचोटि छुट्याएपछि बारम्बार हामीले त्यसलाई
घरमा चाहेको छैन।
हाल्नु पर्ने
हाल्नुपर्ने अवस्था रहन्थेन होइन। अब त्यो अवस्था चाहिँ हामीसँग मैले अब हामी अब 3 वर्ष पनि भइसक्यो, अनि सुरुमा पनि कुरो ल्याए अब त्यसलाई चाहिँ अब हामीले आफैले गर्न सकेको छैन भन्नु पऱ्यो, किनभने पहिल्यै प्राविधिक लगाएर अहिले जस्तै मैले अब जस्तै सप्त इन्द्रकन्या महादेव मन्दिर हाम्रो जुन चरङ्गे पौवामा छ, 2 वर्ष इन्द्रकन्या महादेव मन्दिरमा रेगुलर बजेट गएको छ।
हजुर।
जनताले हेर्दा चाहिँ तपाईँको के छ भन्दा नि होइन किन हो एउटै ठाउँमा बजेटिङ भन्ने हुन्छ। 10 लाख रुपियाँ लाग्ने रहेछ भने पहिले सुरुमै हामीले चाहिँ नि त्यसको डिपिआर तयार पारेर त्यसलाई चाहिँ प्राविधिकहरूको सल्लाह अनुसार त्यसलाई कति लागत लाग्छ भनेर छुट्याउनु पाएर एकैचोटि गऱ्यो भने चाहिँ बारम्बार देखिन्थेन शीर्षक होइन, बारम्बार एउटै शीर्षकमा पैसा किन भन्ने पनि क्वेसन आउला होइन।
बनाएर 4000 बनाउनु मैले गरिदिनु यो चाहिँ 20 रहेछ।
त्यो हिसाबले चाहिँ मैले त्यो खाले गृह कार्य यसपालि पनि सुरु गर्ने भने अब समय त त्यस्तै हजुरको कहिले कता कहिले कता, त्यसले गर्दा पनि हामीले यसपालि पनि अब धेरै ठाउँमा बाटोहरूको असुविधाहरू होइन, बाटोहरू त्यस्तै बिग्रिएको छ।
यसको चाहिँ भरपाई केही हुँदैन अस्तिको जस्तो। त्यसमा के नर्मल बिजुलीको सामानहरू है त्यो।
हामीसँग अब धेरै शाखा बाटोहरू छन्, जनताको अपेक्षाहरू धेरै छ। त्यो शाखा बाटोलाई नै अलिकति काहीँ सोलिङ गर्ने, काहीँ ड्रेनहरू बनाउने त्यस्तो कामहरू हामीले धेरै गर्नुपर्ने छ। र यसपालिको आर्थिक मैले भने बजेट कम छ हजुरको, भलै 40-42 लाख बजेट, 23वटा टोल छ होइन। 23वटा टोलमा हजुरको चाहिँ नि अब एक एक लाख हाल्दा नि 1.5-2 लाख रुपियाँ नि पुग्दैन होइन।
पुग्दैन।
त्यसरी भन्दा पनि मैले चाहिँ यसपालि चाहिँ हजुरको के अवधारणा बनाएको छु भन्दाखेरि जुन बजेटिङ गर्दाखेरि हामीले हालेको बजेटले अर्कोचोटि दोहोऱ्याउन नपर्ने हिसाबले यसपालि चाहिँ माइन्ड मेकअप बनाएको छु र म धेरै तपाईँको टुक्राएर बजेट पनि बनाउँदिनँ। यसपालि 5वटा जति शीर्षक बनाउने, र त्यसलाई डबल गर्न नपर्ने हिसाबले गर्छु भन्ने मैले चाहिँ सोचिरहेको छु। र तपाईँको धेरै शीर्षक बनाएर हजुरको चाहिँ 1 लाख 2 लाखको काम पनि नदेखिने भएको कारणले गर्दाखेरि बरु पूर्वाधारमा गर्दाखेरि एउटा बाटो 15 लाख रुपियाँ ठाउँमा हाल्दा पनि त्यो बाटो देखिन्छ, बाटो पनि अलिकति राम्रो बन्छ। त्यो हिसाबले यसपालि सोचेर यसपालि चाहिँ बजेटिङलाई धेरै टुक्रा नबनाइकन अब जनतालाई पनि यसरी सम्झाएर होइन, धेरै अब आवश्यकताहरू त छन्। र हामीले प्रदेशमा हामी के अनुसार बजेटिङ गर्छौँ भने जस्तै प्रदेशबाट परेको ठाउँमा नदोहोरिने हिसाबले, जुन हामीले अहिलेसम्म मैले वडा भेला नराखेको कारण चाहिँ के भने प्रदेशबाट पनि हाम्रो बजेट आउँछ, जस्तै प्रदेशबाट पनि त्यही ठाउँमा वडाबाट पनि हामीले त्यही ठाउँमा बजेटिङ गर्दाखेरि ओझेलमा पर्ने वडा अरू टोलहरू त ओझेलमा पर्छन् होइन। त्यो हिसाबले प्रदेशको सङ्घ प्रदेश सबैको बजेटिङ आइसके पश्चात हाम्रो वडाबाट हुने सानो बजेटलाई पनि जस्तै कुनै छुट्याएको चाहिँ टोलमा हामीले सम्बोधन हुने हिसाबले, जस्तै नजुधिकन सम्बोधन हुने हिसाबले मैले सोचिरहेको छु यसपालिको बजेटिङमा चाहिँ।
अब हामी लगभग अन्त्यमा छौँ। अहिले विपद बाजा बजाएर आउँदैन, अहिले अब हाम्रो यो बर्खा पनि सुरु भएको अवस्था छ। अघिल्लो वर्षहरूमा यो वर्षायाममा चाहिँ कस्तो कस्तो क्षति भएको थियो वडा नम्बर 5मा, अबको दिनमा कस्तो योजना छ, त्यतिखेर व्यवस्थापन कसरी गर्नुभयो, के छ यस विषयमा धारणा?
अब यसपालि पनि हाम्रो जुन वेदर फोरकास्टको हामीले जति पनि वेदर फोरकास्टहरू हेर्दाखेरि मौसमविद उहाँहरूसँग सल्लाह गर्दाखेरि अब यसपालि गत सालको अनुपातमा पनि भारी वर्षा हुने होइन, अलिकति क्षति हुने सम्भावना देखिया छ। र हामीलाई अस्ति भर्खर पनि जिल्ला यो सशस्त्र प्रहरीबाट फोन आएको थियो र हामीलाई एउटा समिति पनि बनाइसक्नु भएको छ, जिल्ला विपद वडा विपद समिति भनेर पनि हामीले तयार पारिसकेका छौँ। वडाका सबै जनप्रतिनिधिहरू होइन, अनि तपाईँको यहाँका गण्यमान्य व्यक्तिहरूलाई हामीले जुन फोन नम्बरसहित हामीले एउटा जिल्ला यो वडा विपद समिति बनाएका छौँ। हामीसँग अहिले हामी अलिकति पूर्व तयारीमा, मैले अघि नै हजुरलाई भन्न बिर्सेँ, जस्तै हामीले शिक्षामा निःशुल्क तथा अनिवार्य गरे जस्तै हामीले विपदमा पनि गत सालको अनुपातमा भन्दा यसपालि अलिकति बजेटिङ बढी छुट्याउनु पर्ने अवस्था छ। हामी प्री प्लानमा चाहिँ रहन पर्यो होइन। भोलि गएर हजुरले भने त बाजा बजार आउन भइपरि आउने, गत सालतिर चाहिँ हामी त्यस्तो विधि ठुलो जोखिममा चाहिँ हाम्रो वडा नम्बर 5 परेको छैन। यता कता हजुरको पहिरोहरू आउने हो, त्यस्तो ठुलो विपदमा चाहिँ गत साल पनि हामी तयारी अवस्थामा चाहिँ थियौँ होइन। यसपालि पनि अब मैले जस्तै हामीले वडामा पनि अलिकति स्टोरेज जस्तै टेन्टहरू होइन, टपलिङहरू हामीसँग स्टोरेज छ, अलिकति तपाईँको पकाउने चलाउने भाँडाहरू ओढ्ने ओछ्याउने पनि हामीले अलिकति स्टक राखेका छौँ।
आइरहेछ
त्यस्तो भइपरि आएको खण्डमा चाहिँ हामी वडागत हिसाबमा पनि तयारी नै छौँ। र वडाले हजुरको जस्तै वडाको विपदमा हामीले पैसा छुट्याउन नमिल्ने रहेछ।
उहाँले बनाएको त्यहीँ दिइदिनु
हामी पालिकामा समष्टिगतमा जताबाट गर्दा नै हामीले वडा विपदलाई छुट्याउने हो।
उहाँलाई पनि त्यहीँ गयो।
पालिकामा चाहिँ यसपालि त्यो खालको विषयमा पनि हामीले छलफल गरेका छौँ। अब जस्तै हामी विपदमा चाहिँ यसपालि गत सालको अनुपातमा अलिकति विपदमा चाहिँ बढी पैसा छुट्याउँ है। विपद यसपालि चाहिँ अब जो मैले अघि नै भने मौसमविदहरूको भनाइअनुसार पनि पानी एकदम बर्सात बढी हुने सम्भावना देखाएको छ। त्यसको लागि हामी प्री प्लानमै छौँ र जिल्ला सशस्त्र प्रहरी कार्यालयबाट पनि एउटा वडा स्तरीय समिति बनाइसक्नु भएको छ। सो हामी सबै तयारीमै छौँ र बजेटिङको विषयमा पनि मैले अघि नै भने पालिकाबाट विभिन्न शाखागत बजेट जाँदाखेरि विपद शाखामा पनि हामीले यसपालि बजेटिङ अलिकति बढी नै राख्नुपर्ने अवस्था छ।
कानुनी शाखा वडा नम्बर 5मा मिति 2082 पुस गते शिक्षा शाखाको समन्वयमा होइन, समन्वयमा वडा स्तरीय अनि उहाँले
हुन्छ, अन्त्यमा हाम्रो 5 नम्बर वडावासीलाई के सुझाव दिन चाहनुहुन्छ? उहाँहरूको केही अपेक्षा पनि होला यहाँ माझ।
यस्तो छ, मैले जुन हाम्रो तमाम मेरो अग्रज अभिभावक र 5 नम्बरको जनतालाई के भन्न चाहन्छु भने यदा कदा कतै सेवा सुविधामा कतै अप्ठ्यारो परेको छ भने तुरुन्त हामीलाई फोन मार्फत यो यो प्रब्लमहरू भयो भनेर भनिदिनु होला, सल्लाह सुझाव होइन।
नपाएको सहभागी
हामी सबै विज्ञ हुँदैनौँ, हामीले पनि सिक्ने सिकाइ कहिले पनि पूर्णता हुँदैन र जहाँसम्म लाग्छ हामीबाट त्रुटि हुनसक्छ। त्यसको लागि चाहिँ तपाईँको मैले चाहिँ एकदम अभिभावक मानेर नै उहाँहरूले हामीलाई सल्लाह सुझाव दिनुभयो भने आगामी दिनमा पनि हामीले चाहिँ सुधारिएर होइन, हामीमा मैले भन्छु मानव जीवनमा हुन्छ समस्या हुन्छ, कोही टोलमा म पुग्न नसकौँला, कहिले कहिले हजुरको चाहिँ अब त्यहाँ भनौँ न अब मिटिङमा हुन्छ, फोन पनि रिसिभ गर्न नपाएको अवस्था हुन्छ, त्यसलाई चाहिँ एकदम कन्सिडर गरेर होइन। अब कहिले कहिले बाइकमा दौडेको बेला फोन आएको हुन्छ, फेरि कतिपय चाहिँ अध्यक्षले फोनै उठाएन भन्ने होइन, त्यस्तो पनि हुनसक्ला। तर मैले प्रायः जसो चाहिँ हजुरको अब त्यो फोनलाई कल ब्याक गरेर होइन उहाँहरूको समस्या के हो त्यो अरू मेन कुरो त हामीले मैले भने अब वडा अध्यक्षले चाहिँ के गर्न सकिने, जस्तै विकासमा कायापलटै ल्याउँछु होइन, आकाशै झार्छु भन्न चाहिँ नसकिने रहेछ। हामीले दिने सेवा सुविधामा काहीँ कमी कमजोरी रहेछ भने चाहिँ तुरुन्त हजुरहरूले हामीलाई सचेत सल्लाह दिएर चाहिँ हामीलाई चाहिँ अब एउटा सल्लाह सुझावको रूपमा गर्नुहोला भन्ने अब भन्दै दिव्य दर्शन टेलिभिजनको निर्माण सर, अब हाम्रो उत्तम अधिकारीज्यू भाइलाई सबैलाई विशेष धन्यवाद, किनभने हामीले यो मौका होइन, यो अवसर जुन हजुरले हामीलाई जनतासँग जोडिने एउटा अवसर दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै म हजुरबाट बिदा हुन्छु। हस्त नमस्कार।
हस्, नमस्ते।